सभामुख महोदय, एउटा मैले धेरै अनुभव गरेको छु। मैले काठमाडौँमा, म काठमाडौँ जिल्लामा 57 सालमा म निर्माण व्यवसायी सङ्घको म जिल्ला अध्यक्ष पनि भएको थियो। त्यो बेलामा दुईवटा क्वालिटी काम भयो हजुर। एउटा सडक विभागले, भौतिक मन्त्रालयले एउटा काम गर्ने, नगरपालिकाले बिल उठाउँदै जाने, एउटा नगरपालिकाले टेन्डर गराउँदै जाने, भौतिक मन्त्रालयले बिल उठाउँदै जाने, एउटै कामको दुईवटा बिल बनाउने काम भयो सभामुख महोदय। मैले त्यस बेला के भने भनेदेखि यो सडकले गरेको सडकको नाम लेख्नु पर्यो रोडमा, र चाहिँ नगरपालिकाले गरे नगरपालिकाले नाम लेख्नु पर्यो भन्ने कुरो मैले त्यो गएर नगरपालिकामा गरेपछि त्यस पछाडि अलिकति त्योबाट कम भयो। सभामुख महोदय, अहिले 32 वडा काठमाडौँ महानगरपालिकामा 32 वडामा अहिले सडक विभागले एउटा काम गरेर हिँडेछ, कालो पत्रे गरेर हिँडेको छ, नगरपालिकाले एउटा काम गरेर हिँडेको छ, नगर विकासले एउटा काम गरेर हिँडेको छ। सभामुख महोदय मार्फत मैले भौतिक मन्त्रालय सरकार, नेपाल सरकारलाई मैले ध्यान आकर्षण गराउनु चाहन्छु। यो 32 वडामा नेपाल सरकारले कुनै पनि बजेट नदिने, यो नगरपालिकालाई 32 वडामा नगरपालिकालाई नै खानेपानी, फाटफुट, ढल, कालोपत्रे काम यो नगरपालिकाले जिम्मा लाउनु पायो भने नगरपालिकाले अलिकति यो बाटोहरू लिनलाई, उहाँले जिम्मा लिनलाई पनि खोजिराख्नु भएको छ। अहिले एउटा नगरपालिकाले जिम्मा लिएको छ एउटा बाटो, मेरै घर जाने बाटो, सडक विभागले त्यहाँ काम गरिदिँदैन। सडक विभागले अर्को जिम्मा लिएको छ, नगरपालिकाले त्यो कामहरू गर्दैन। अहिले पनि करिब करिब महानगरपालिकाले 40,000 घनमिटर चाहिँ आसफलको टेन्डरहरू गरिराखेको छ। यो करिब करिब 85 करोड जतिको टेन्डरहरू गरिरहेको छ। तर त्यो भोलि फेरि अर्को तपाईँको फेरि त्यहाँ सडक विभागले 6 महिना पछाडि फेरि सडक विभाग भौतिक मन्त्रालयले त्यो काम कालो पत्रेमाथि कालो पत्रे अर्को गरेर जाने कामहरू भइराखेको छ सभामुख। यो अब 32 वडाको नगरपालिका, यो काठमाडौँ महानगरपालिकाभित्र भौतिक मन्त्रालयले कुनै पनि खर्च नेपाल सरकारले नगर्ने र यो पैसा चाहिँ टोटल अब एउटा खानेपानीको चाहिँ पाइप हाल्न लागि नगरपालिकामा इस्टिमेट गराउँछ, सडक विभागले इस्टिमेट गराउँछ, नगरपालिकाले प्रमाणित गरिदिन्छ, खानेपानीमा गएर पैसा बुझाउनु परेको हुन्छ महानगरपालिकाभित्र। त्यो धरोटी लिनु जाने बेलामा धरोटी पाउनु भन्दाखेरि पनि, पैसा धरोटी राखेको झिक्नु भन्दाखेरि पनि दुःख बेसी हुन्छ। त्यो हिसाबले सबै नगरपालिकालाई त्यो खानेपानीले पनि पैसाहरू चाहिँ त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको जनताहरूको पैसा लिइराखेको छ। योभन्दा एउटै सरकारलाई महानगरपालिकालाई जिम्मा दिनु पायो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। महानगरपालिकाले कहिले ल्याएर सडक विभागमा फोहोर फालिदिने, कहिले ल्याएर सिंहदरबारभित्र चाहिँ फोहोर फालिदिन्छु भन्ने, कहिले ल्याएर प्रधानमन्त्री कार्यालयमा चाहिँ फोहोर फालिदिन्छु भन्ने, यो राम्रो भएन जस्तो लाग्छ सभामुख महोदय। एउटा गीत छ सभामुख महोदय, कोही कोही मातिन्छ पैसाले, कोही कोही मातिन्छ पैसाले भन्थ्यो गीत, एउटा दोहोरी गीत गाउँछ। यो महानगरपालिका पैसा पनि बेसी भयो, पैसा पनि बेसी, दुईटैले मातिए जस्तो। यसलाई एउटा काम कमसेकम एउटा जिम्मा लगाइदिनु पायो भने, महानगरपालिकालाई जिम्मा लगाइदिनु पायो भने ऊ पैसाले नि मातिँदैन, पैसाले नि मातिँदैन। यसको लागि सभामुख मार्फत मैले नेपाल सरकार भौतिक मन्त्रालयलाई यो नगरपालिकालाई जसरी हुन्छ यो जिम्मा लाउनुपर्छ भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउनु चाहन्छु। बत्ती बलिसकेको छ सभामुख महोदय।